नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल कार्तिक 27 गते मंगलबार, सन् 2024 नोभेम्बर 12 तारिक कार्तिक शुक्ल पक्षको हरिबोधनी एकादशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
चितवनको सिनर्जी एफएम 91.6 मेगाहर्ज र बागलुङको धौलागिरी एफएम 98.6 मेगाहर्जले आज वार्षिक उत्सव मनाउँदैछन्। वार्षिक उत्सव मनाउँदै गरेका सिनर्जी र धौलागिरी एफएमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
श्रमिकलाई गन्तव्य देशको हवाई टिकट पाउनै मुस्किल, टिकट पाए पनि अचाक्ली महँगो। यसअघि टिकट काटिसकेका यात्रु पनि अलपत्र।
उद्योगमा लाइन जोड्न प्राधिकरण बोर्डमा सहमति जुटाउने प्रयास, सहमति नभए बहुमतबाट निर्णय गर्ने तयारी, बक्यौता उठ्ने सुनिश्चितता हुनुपर्नेमा कुलमानको जोड।
चिसो बढ्न थालेसँगै जलनका घटनाको उच्च जोखिम, खर्च बेहोर्न नसक्नेलाई निशुल्क उपचार गर्ने सरकारको भनाई।
खर्च बेहोर्न सक्दैन उनीहरूको लागि चाहिँ कस्मेटिक बाहेकको चाहिँ सबै उपचारहरू निशुल्क गर्ने चाहिँ निर्णय भएअनुसारले कार्य अगाडि बढिरहेको अवस्था हो।
जापानमा सिगेरु इसिबा प्रधानमन्त्रीमा पुनः निर्वाचित, पार्टीभित्रको मतभेदसँगै देशको आर्थिक सङ्कट व्यवस्थापनको मुख्य कार्य जिम्मेवारी।
र 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले आज कुवेतसँग खेल्दै।
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म ढुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
श्रीमद् भागवत ज्ञान कथा यज्ञ लक्षित वैकुण्ठ धाम आध्यात्मिक महोत्सव यही कार्तिक 22 गतेदेखि 30 गतेसम्म नेपालगंजको रामलीला मैदानमा हुँदैछ। विख्यात वाचन शिरोमणि पण्डित दीनबन्धु पोखरेलज्यूबाट भागवत व्याख्या हुने महोत्सवमा व्रतबन्ध, लाखबत्ती प्रज्वलन, तुलादान, भूमिदान, गौदान, 84 पूजा लगायतका धार्मिक कार्यक्रम समेत गरिने भएकाले समस्त सनातन धर्मावलम्बीहरूमा सहभागी हुनको लागि हार्दिक निमन्त्रणा गर्दछौं।
महोत्सवमा सहभागी हौं, अक्षय पुण्य प्राप्त गरौं। मूल समारोह समिति।
हेर्नुहोस् त, मैले कति गुलाब लिएर आएकी छु।
तिमीलाई गुलाब साह्रै मनपर्छ है?
हो नि, मलाई त गुलाबको सुगन्ध हजुर जत्तिकै मनपर्छ।
अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
किनकि भगवानलाई दुवै मनपर्छ।
भगवानसँगको आत्मीय क्षणको लागि मंगलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
काया कैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
वैदेशिक रोजगारीका लागि गन्तव्य देशमा जाने तयारीमा रहेका नेपाली श्रमिक हवाई टिकटको अभावले अल्पत्र पर्न थालेका छन्। बिदामा आएर फर्किन लागेका र नयाँ श्रम स्वीकृति लिएका कामदारहरूले अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूको उडान कटौतीका कारण टिकट पाउन नसक्दा रोजगारदाता देशतर्फ प्रस्थान अनिश्चित बन्दै गएको छ। अर्कातिर वायु सेवा कम्पनीले टिकटको मूल्य पनि अस्वाभाविक रूपमा बढाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले पूर्वाधार विस्तार तथा निर्माण कार्यका लागि भन्दै गएको शुक्रबार रातिदेखि लागू हुने गरी राति 10 बजेदेखि बिहान 8 बजेसम्म व्यावसायिक उडानमा रोक लगाएको छ। व्यावसायिक उडानमा दैनिक 10 घण्टाको रोक आउँदो चैत 18 सम्मका लागि हो। उडान अवधि घटेपछि अन्तर्राष्ट्रिय र आन्तरिक उडान 30% सम्मले कटौती भएका छन्। यही मौकामा वायु सेवा कम्पनीहरूले हवाई भाडा बढाएर तेब्बरसम्म पुर्याएका छन्। यसबाट नेपाली श्रमिकहरूको गन्तव्य देशमा जाने वा स्वदेश फर्किने खर्च समेत बढेको छ। टिकट काटिसकेका कतिपय यात्रुकै उडान पनि अनिश्चित बनेको अवस्था छ। श्रमिकलाई गन्तव्य देशको हवाई टिकट पाउनै मुस्किल शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
अरबौं बक्यौता नतिरेपछि विद्युत काटिएका उद्योगमा तत्काल लाइन जोड्ने निर्णय अस्ति आइतबारको मन्त्री परिषद बैठकले गरेसँगै ऊर्जा मन्त्री दीपक खड्का हिजो सोमबारै कार्यान्वयनमा जाने हतारोमा हुनुहुन्थ्यो। विद्युत प्राधिकरण सञ्चालक समिति बैठकबाट निर्णय गराएर लाइन जोड्दा प्रक्रिया बमोजिम हुने भएकाले उहाँले हिजो आकस्मिक रूपमा बैठक पनि राख्नुभयो। तर बैठकका लागि कोरम नपुगेपछि र सहमति जुटाउन नसक्ने भएपछि मन्त्री खड्का अप्ठ्यारोमा पर्नुभयो। हिजो बोलाइएको प्राधिकरण बोर्ड बैठकले कोरम नपुगेपछि कुनै निर्णय गर्न सकेन। तर उपस्थिति बीचको छलफलमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा मन्त्री दीपक खड्का सहितका अधिकारीहरूसँग लाइन जोड्नु अघि विद्युत बक्यौता उठ्ने सुनिश्चितता खोज्नु भएको थियो। मन्त्री परिषदले अस्ति आइतबार गरेको निर्णयमा टीओडी मिटरको तथ्याङ्कका आधारमा बक्यौता उठाउने भनिएको छ। विद्युत प्राधिकरण कर्मचारीका संगठनहरूले बक्यौता असुल नगरी उद्योगमा लाइन जोड्न नहुने भन्दै ऊर्जा मन्त्री दीपक खड्काको ध्यानाकर्षण गराएका छन्। यस्तै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगबाट बक्यौता उठ्ने सुनिश्चितता हुनुपर्ने बताउनु भएको छ। उद्योगमा लाइन जोड्न प्राधिकरण बोर्डमा सहमति जुट्न मुस्किल, बहुमतबाट निर्णयको तयारी शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ।
यसैबीच ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले विद्युतको ट्रङ्क तथा डेडिकेटेड लाइन विवादमा लाल आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गरेको छ। अस्ति आइतबार बसेको मन्त्री परिषद बैठकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुलको विवाद समाधानका लागि गठित जाँचबुझ आयोग 2080 को प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको थियो। त्यसअनुसार प्रतिवेदन सार्वजनिक गरिएको हो। लामो समयदेखि पेचिलो बनेको डेडिकेटेड तथा ट्रङ्क लाइनको विवाद सरकार र नेपाल विद्युत प्राधिकरणले अहिलेसम्म समाधान गर्न सकेका छैनन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले लाइन काटिएका उद्योगमा बत्ती जडानको प्रक्रिया भने सुरु भएको जानकारी दिनुभएको छ।
संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 हिजोदेखि अजरबैजानको बाकुमा शुरू भएको छ। अजरबैजानका पारिस्थितिक तथा प्राकृतिक स्रोत मन्त्री मुख्तार बायोयवलाई अध्यक्ष चयन गर्दै सम्मेलन शुरू भएको हो। उहाँलाई कोप 28 का अध्यक्ष डाक्टर सुल्तान अहमद अल जावेरले पद हस्तान्तरण गर्नुभएको थियो। नयाँ अध्यक्ष मुख्तार बायेभले सहभागी देशहरूलाई स्वागत गर्दै कोप 29लाई सफल बनाउन सबैलाई आग्रह गर्नुभएको छ। जलवायु परिवर्तनसँग सम्बन्धित संकटसँग जुझ्नका लागि सन् 2030 सम्ममा कम्तीमा वर्षको 24 खर्ब अमेरिकी डलर बराबरको वित्त आवश्यक पर्ने बताइएको छ। उद्घाटन लगत्तै कोप 29 को महत्वपूर्ण सत्र हिजोदेखि नै शुरू भएको छ। पेरिस सम्झौताका पक्ष राष्ट्र 195 वटा रहेका छन्। कोप 29 सम्मेलनमा अधिकांश देशहरूको उपस्थिति रहेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29मा सहभागी हुन अजरबैजानको बाकु पुग्नु भएको छ। अजरबैजानको अलिएभ अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न आउनुभएका त्यहाँ न्यायमन्त्री फरिद अहमदसँगको कुराकानीका क्रममा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनले निम्त्याएको तत्काल चुनौतीको सामना गर्न विश्वमा चुनौती थपिएको बताउनु भएको छ। गोर्खापत्रले खबर छापेको छ।
काया कैरनमा जलनका घटना र उपचारको व्यवस्थाबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
साबिकका prime life, Guras life र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 कार्तिक 20 गतेदेखि 30 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ। सबैले आयमी गरौँ, उद्यमी बनौ। सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ। हरेक हप्ता घरभरि डिएचआईको सामान छ। हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआरमा क्यासब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपिएस को एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर सर्ट क्यासब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत smart TV, washing machine, fridge, oven, heater, air fryer र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले श्रमिकलाई गन्तव्य देशको हवाई टिकट पाउनै मुस्किल, यसअघि टिकट काटिसकेका यात्रु पनि अलपत्र, उद्योगमा लाइन जोड्न प्राधिकरण बोर्डमा सहमति जुटाउने प्रयास, सहमति नभए बहुमतबाट निर्णय गर्ने तयारी, बाकुमा जलवायु सम्बन्धी कोप 29 सम्मेलन सुरु लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। चिसो बढ्न थालेसँगै आगलागी र जलनका घटनाको जोखिम उच्च हुने गरेको छ। यो बेला चिसोबाट जोगिन आगो बाल्दा सावधानी अपनाउन नसक्दा आगलागीको जोखिम बढ्ने र तातो झोलिलो पदार्थबाट जलनका घटनाहरू बढ्ने विज्ञको भनाइ छ। नेपालमा हरेक वर्ष झण्डै 75,000 जलनका घटना हुने गर्छन्। यी घटनाबाट विशेष गरी सुत्केरी, बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित हुने गरेका छन्। काठमाडौँ उपत्यका बाहिर प्रभावकारी उपचार उपलब्ध नहुँदा जलन सम्बन्धी धेरै पीडितहरू उपचारका लागि काठमाडौँ आउन र ल्याउनु पर्ने अवस्था छ। राजधानी काठमाडौँका जलन उपचार केन्द्रमा उपत्यका बाहिरबाट आएका बिरामीको संख्या उच्च छ। साथी महेश गेवालीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सूचना अधिकारी एवं वरिष्ठ जनस्वास्थ्य अधिकृत रविकान्त मिश्रलाई सोध्नु भएको छ, जलन उपचारको प्रभावकारिता बढाउन सरकारले के के गरिरहेको छ?
जलनको उपचारमा सातवटै प्रदेशमा प्रत्येक प्रदेशमा एउटा जलनको उपचार गर्ने चाहिँ फोकल अस्पतालको रूपमा सातवटा अस्पतालहरू चाहिँ छानिएर उपचार खर्च बेहोर्न नसक्ने नागरिकका लागि कस्मेटिक बाहेकका सघन जलन उपचार निशुल्क गर्ने भनेर चाहिँ मन्त्री परिषदबाट निर्णय भएको छ। कोशी प्रदेशमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मध्य प्रदेशमा नारायणी अस्पताल, बागमती प्रदेशमा किर्तिपुर अस्पताल, गण्डकी प्रदेशमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशमा भेरी अस्पताल, कर्णाली प्रदेशमा सुर्खेत अस्पताल र सुदूरपश्चिम प्रदेशमा चाहिँ सेती प्रादेशिक अस्पताल, केन्द्रीय रूपमा किर्तिपुरको अस्पताल। पछिल्लो आवरमा चाहिँ जलनको उपचार कक्ष नै बर्न वार्ड भन्छौँ हामी, वीर अस्पतालमा त्यो पनि सुरुवात भइरहेको अवस्था हो भने सरकारी गैर सरकारी सबै मेडिकल कलेजहरूबाट पनि जलनको उपचारको लागि जलन वार्ड स्थापना भएर सेवा भइरहेको छ भने अस्तिको मन्त्री परिषदको निर्णयबाट चाहिँ अहिले मैले नाम लिएका सातवटा अस्पतालहरूबाट चाहिँ जलनको लागि फोकल त्यहाँ चाहिँ जलन उपचार कक्ष नै स्थापना गरेर त्यो भेगको लागि, त्यो प्रदेशको लागि त्यो चाहिँ रिफरल अस्पतालको रूपमा सेवा सुविधा सञ्चालन गर्नको लागि बजेट व्यवस्थापन गर्ने र त्यहाँबाट कार्यविधि मार्फत तत्कालै अब जलनको जसले उपचारमा चाहिँ खर्च बेहोर्न सक्दैन उनीहरूको लागि चाहिँ कस्मेटिक बाहेकको चाहिँ सबै उपचारहरू निःशुल्क गर्ने चाहिँ निर्णय भएअनुसारले कार्य अगाडि बढिरहेको अवस्था हो।
कस्मेटिक बाहेकका अन्य उपचारहरू निशुल्क भनेर यो निशुल्क उपचार दिने कार्यविधि अलिकति प्रश्न पारिदिनुहोस् न।
विशेष गरेर धेरै चाहिँ सामान्य किसिमका हुन्छन्, त सामान्य किसिमको त्यति ठुलो खर्च पनि बेहोर गर्न पर्दैन। केही विशिष्ट किसिमको कस्मेटिक बाहेकको, कस्मेटिक भनेको पछि चाहिँ सौन्दर्यकरणको लागि गरिने चिज भएको कारणले गर्दा कस्मेटिक यसले बेहोर गर्दैन। उपचार म तिर्न सक्छु, म बाहिर जान्छु भन्नेहरूको लागि पनि यो कार्यविधिले छुँदैन। जसले उपचार गर्न सक्दैन, जसलाई आवश्यकता छ तिनीहरूको लागि हुने गरेर कार्यविधि मार्फत एड्रेस गरिन्छ।
त्यसो भए अब अन्य जिल्लाहरूबाट जलनको उपचार गराउन काठमाडौँ आउनुपर्ने अवस्थाको अन्त्य हुन्छ।
काठमाडौँमा हुने जुन लोड छ त्यो लोड चाहिँ सातै प्रदेशमा एउटा एउटा अस्पताल भइसकेपछि पक्कै पनि कम हुनेछ र काठमाडौँमा आएर उपचार हुने र जस्तो कोशी प्रदेशमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यहाँ हुने सेवा त्यहाँबाट सञ्चालन हुनेछ। यो सेवालाई चाहिँ अहिले रोकिएको अवस्था छैन। यी अस्पतालहरूले चाहिँ हामीले चाहिँ यो निर्णय भइसकेको अवस्थामा हामीले यतिजनालाई चाहिँ उपचार सेवा दियौँ भनेर उहाँहरूबाट क्लेम आउँछ भने त्यसमा अहिले रोकिएको अवस्था पनि छैन। त्यही अनुसारको पत्राचार भएको छ। अहिले पनि कार्यान्वयनमा छ। अहिले केही अन्यलता तपाईँले भने जस्तै कतिसम्म भन्ने अन्यलताहरू आउन सक्ने अवस्थामा चाहिँ अहिले पनि उपचारमा चाहिँ ती सम्बन्धित तोकिएका अस्पतालहरूमा कुनै रोकावट छैन। उहाँहरूले सेवा निःशुल्क दिइसकेपछि उहाँहरूको शोध भर्ना चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अथवा सम्बन्धित प्रदेशको अस्पतालहरूको सम्बन्धित प्रदेशको सामाजिक विकास मन्त्रालय अथवा स्वास्थ्य हेर्ने मन्त्रालयबाट चाहिँ यसको व्यवस्था हुनेछ। त्यसको व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ व्यवस्था त्यो शोध भर्नाको व्यवस्था गर्नेछ भने मोर क्लियर चाहिँ कार्यविधि आइसकेपछि चाहिँ अझै बढी स्पष्टता हुनेछ। केही समयभित्र यो पक्कै पनि जारी हुनेछ।
जलनको घटना हुन नदिन के कस्ता सावधानीको उपायहरू अपनाउने?
यस्ता चिजहरूलाई कम गर्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मात्रै नभइकन सातवटै प्रदेश, 753 स्थानीय तह, 6743वटै वडाहरूबाट चाहिँ यसको लागि चाहिँ सक्रियता हुनु जरुरी छ। अब जाडोको सिजन छ, पोल्ने क्रम अथवा जलनबाट हुने चाहिँ दुर्घटनाहरू बढ्न सक्ने भएको कारणले गर्दा समयमै सचेतना अपनाउँ, आगो निभाइसकेपछि मात्रै आफू यताउता जाने गरौँ। त्यो हिसाबले म सावधानी अपनाउनको लागि पनि सम्पूर्णमा आग्रह गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका सूचना अधिकारी एवं वरिष्ठ जनस्वास्थ्य अधिकृत रविकान्त मिश्र। जलनको उपचार व्यवस्थाबारे जानकारी दिनुहुँदै काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Ghum Gham drive ma jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौँ वा सबैले देख्ने ठाउँमा राखौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
लघुवित्त ब्याङ्क, वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। संसारलाई सहज बनाएको इन्टरनेट र मोबाइलले बालबालिकाको शिक्षण सिकाइमा प्रतिकूल असर गरिरहेको छ। धेरैजसो समय मोबाइलमा रमाउँदा बालबालिकाको आफ्नो सृजनशीलता घट्दै गएको हो। अहिले हात हातमा स्मार्ट मोबाइल छ, घर घरमा वाइफाई जोडिएका छन्। त्यसले आधुनिक संचारलाई सहज बनाए पनि बालबालिकाको सिकाइ उपलब्धिमा भने ह्रास ल्याइरहेको शिक्षकको बुझाइ छ। सिक्ने उमेरमा बालबालिका मोबाइलमा रमाउँदा उनीहरूको आफ्नो सृजनशीलता घटिरहेको धनगढीको नवज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक खगेन्द्र भण्डारीले बताउनुभयो। घर घरमा वाइफाई पुग्न थालेपछि बालबालिकाले आफ्नो अभिभावकको मोबाइलसँग समय बिताउन थालेका छन्। खाना खाने बेला समेत बालबच्चाले मोबाइल हेर्ने, गेम खेल्ने क्रम बढ्दो छ। बालबालिकाले मोबाइलमा ध्यान दिन थालेपछि शिक्षकले सिकाएका कुरा मात्रै नभई गृहकार्य गर्न समेत बिर्सने गरेको शिक्षकको बुझाइ छ। बालबालिकाको स्क्रिन समय बढ्दा शिक्षण सिकाइमा मात्रै नभई उनीहरूको आँखामा समेत गम्भीर असर परिरहेको छ। स्क्रिन हेरेकै कारण अहिले बालबालिकामा अदूर दृष्टिको समस्या बढ्दो रहेको सुदृष्टि आँखा उपचार केन्द्र धनगढीका वरिष्ठ दृष्टि विशेषज्ञ डाक्टर सावित्री भट्टले बताउनु भएको छ। मोबाइलले गर्दै बालबालिकाको सृजनशीलता शीर्षकमा गोर्खापत्रले खबर छापेको छ।
अब विदेशको खबर। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपीका नेता सिगेरु इसिवा प्रधानमन्त्रीको दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। जापानको संसदमा हिजो भएको मतदानमा उहाँले विपक्षी नेता योसिहिको नोडालाई पराजित गर्दै बहुमत प्राप्त गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। इसिवाले हिजोको संसदको विशेष अधिवेशनअघि राजीनामा दिनुभएको थियो। त्यसको केही घण्टापछि संसदमा मतदान भएको हो। गएको अक्टोबरमा भएको मतदानमा इसिवाको पार्टी एलडीपीले र उसको साझेदार कोमेटोले संसदमा बहुमत गुमाएको थियो। 465 सदस्यीय संसदमा एलडीपी कोमेटो गठबन्धनले 215 सिट मात्र ल्याएको थियो। तर कुनै पनि नेताले प्रधानमन्त्री बन्न संसदमा आवश्यक समर्थन प्राप्त गर्न नसकेपछि संसदको विशेष अधिवेशनबाट उहाँ प्रधानमन्त्रीमा चयन हुनुभएको हो। उहाँका लागि अब आफ्नै पार्टीभित्रको मतभेदसँगै देशको आर्थिक सङ्कट व्यवस्थापनको जिम्मेवारी महत्त्वपूर्ण रहेको खबरमा उल्लेख छ।
अब खेल खबर। आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले आज कुवेतसँग खेल्दैछ। युएईको सेभेन्स स्टेडियममा खेल नेपाली समयअनुसार आज बिहान 11:15 बजे सुरु हुनेछ। यसअघि अस्ति आइतबार भएको खेलमा नेपालले थाइल्याण्डलाई 106 रनले पराजित गरेको थियो भने पहिलो खेलमा 67 रनले हराएको थियो। अर्को खेलमा कुवेतलाई 108 रनले हराएको थियो। नेपालले अन्तिम खेल पर्सि बिहिबार युएईसँग खेल्नेछ। यसअघि नेपाल युएईसँग 13 रनले पराजित भएको थियो। प्रतियोगितामा नेपाल सहित घरेलु टोली युएई, थाइल्याण्ड र कुवेत सहभागी छन्। सहभागी चार टोली मध्ये शीर्ष स्थानमा आउने टोली आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकपका लागि छनौट हुनेछ।
अब केही खबर संक्षेपमा। आज हरिबोधिनी एकादशी मनाइँदैछ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीदेखि कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गर्ने शास्त्रीय विधि छ। आज कार्तिक शुक्ल एकादशीका दिनमा भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी हरिबोधिनी एकादशी पर्व मनाइन्छ। आजको दिन काठमाडौँ उपत्यकाका चार नारायण, भक्तपुरको चाँगुनारायण, ललितपुरको बिसङ्कु नारायण, काठमाडौँको शेषनारायण र इचङ्गु नारायण सहित देशभरका नारायण मन्दिरमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। मेला लाग्ने ठाउँका विभिन्न पालिकाहरूले आज सार्वजनिक बिदा समेत दिएका छन्।
कतारको राजधानी दोहाबाट विश्वका 170 भन्दा बढी गन्तव्यमा उडान भर्ने अनि 8 वर्षदेखि विश्वमै उत्कृष्ट एयरलाइन्समा आफ्नो स्थान बनाएको कतार एयरवेजले आजदेखि भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्दैछ। यो सहित अब भैरवामा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको संख्या 5 पुगेको छ।
म्यानपावर कम्पनीलाई संलग्न गराएर E7 visa मार्फत नेपाली कामदार कोरिया पठाउने सरकारको तयारीमा विवाद उत्पन्न भएपछि यसलाई पुनरावलोकन गरिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले E7 भिसाको विषयमा आएको विवादका विभिन्न सुझावहरू आइरहेका भन्दै यसलाई पुनरावलोकन गरेर मात्र लागू गर्ने जानकारी दिनुभएको खबर कारोबार दैनिकले छापेको छ।
स्टार्टअपलाई 1 अर्ब बजेट विनियोजन गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बताउनु भएको छ। विनियोजित बजेट झण्डै 1000 उद्यमीलाई 3% ब्याजमा वितरण गरिने उहाँको भनाइ छ।
सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई सुप्रिम सहकारी ठगीमा अनुसन्धानका लागि भैरवा पुर्याइने भएको छ। कार्तिक 2 देखि प्रहरी हिरासतमा रहेका लामिछानेलाई आज भैरवा पुर्याउन लागि हो। जिल्ला अदालत रूपन्देहीले सहकारी ठगी र संगठित अपराध अनुसन्धानका लागि गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछाने, नेटवर्कका उपाध्यक्ष छविलाल जोशीसहित 12 जनालाई पक्राउ गर्न कार्तिक 8मा नै अनुमति दिइसकेको छ। सुप्रिम सहकारी ठगीमा अनुसन्धानका लागि लामिछानेलाई भैरवा पुर्याउँदै शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
16 मङ्सिरमा हुने पालिका उपचुनावमा 2,26,700 मतदाता रहेका छन्। निर्वाचन आयोगले स्वीकृत नामावलीमा मंगिर 15 गतेसम्म 18 वर्ष उमेर पुग्ने व्यक्तिहरूलाई मतदाताका रूपमा समावेश गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाका अनुसार हिजो बसेको आयोग पदाधिकारीको बैठकले अन्तिम मतदाता नामावली स्वीकृत गरेको हो।
नेपालमा हुने भनिएको छैटौं एसियाली जनसङ्ख्या सम्मेलन एसपीसीको तयारी तीव्र गतिमा भइरहेको छ। सम्मेलनबाट नेपालको बदलिदो जनसङ्ख्याको स्वरूपमा सरकारले लिने नीतिका बारेमा विभिन्न एसियाली देशहरूको अनुभवले ठूलो राहत पुग्ने विश्वास गरिएको छ। नेपालको तर्फबाट त्रिभुवन विश्वविद्यालयको जनसङ्ख्या अध्ययन केन्द्रीय विभागले सम्मेलन आयोजनाको भूमिका निर्वाह गरिरहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र निजी क्षेत्रलाई समावेश गराउने प्रस्तावबाट दलहरू पछि हटेका छन्। सरकारले 6 माघ 2076मा संसदमा दर्ता गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकमा बैंक, मेडिकल कलेज र यो सम्बद्ध अस्पताल वा यस्तै प्रकृतिका अन्य कुनै संगठित संस्थालाई समेत सार्वजनिक संस्थाको परिभाषाभित्र समेटेर अख्तियारको क्षेत्राधिकारभित्र ल्याउने प्रस्ताव गरेको थियो।
काया खैरनमा अब पालो उखानको।
एकादशी भोकै बसी काम गर्न लाग्यो पटुका कसी।
उखानसँगै हामी काया खैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
श्रमिकलाई गन्तव्य देशको हवाई टिकट पाउनै मुस्किल, टिकट पाए पनि अचाक्ली महँगो, यसअघि टिकट काटिसकेका यात्रु पनि अलपत्र।
उद्योगमा लाइन जोड्न प्राधिकरण बोर्डमा सहमति जुटाउने प्रयास, सहमति नभए बहुमतबाट निर्णय गर्ने तयारी, बक्यौता उठ्ने सुनिश्चितता हुनुपर्नेमा कुलमानको जोड।
चिसो बढ्न थालेसँगै जलनका घटनाको उच्च जोखिम, खर्च बेहोर्न नसक्नेलाई निशुल्क उपचार गर्ने सरकारको भनाई।
जापानमा सिगेरु इसिवा प्रधानमन्त्रीमा पुनः निर्वाचित, पार्टीभित्रको मतभेदसँगै देशको आर्थिक संकट व्यवस्थापनको मुख्य कार्य जिम्मेवारी।
र 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले आज कुवेतसँग खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। कार्टुन बक्यौता नतिरेका उद्योगमा काटिएको बिजुली जोड्न सरकारले दिएको निर्देशनसँग सम्बन्धित छ। बाटोमा हिँड्दै गरेका दुईजना सरकारको पछिल्लो निर्णयबारे कुराकानी गर्दैछन् अनि एकजनाले भन्दैछन्, यस्तै हो यहाँ, सानालाई ऐन ठुलालाई लाइन। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। चिसोको बेला मनतातो पानी पिउने गरौँ। नमस्कार।